पेरिस ओलम्पिक 2024मा आज पनि दुई नेपाली खेलाडीले प्रतिस्पर्धा गर्दैछन्, जसमा जुडो खेलाडी मनिता श्रेष्ठ प्रधानले महिला 57 केजी मुनि तौलमा आज प्रतिस्पर्धा गर्दैछिन्। उनले पहिलो खेलमा सर्बियाकी मारिया पेरिसिकको सामना गर्नेछिन्। यो खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे हुनेछ। यस्तै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले समूह चरणमा आफ्नो दोस्रो खेल आज खेल्नेछन्। मेन्स सिंगलको समूह पीमा रहेका प्रिन्सले आयरल्यान्डका एनहात गुएनसँग प्रतिस्पर्धा गर्नेछन्। उक्त खेल आज मध्याह्न सुरु हुनेछ। प्रिन्स समूहको पहिलो खेलमा विश्व नम्बर 2 डेनिस खेलाडी भिक्टोर एलेक्सनसँग 2-0ले पराजित भएका थिए। मिसा जिरब्यानलाई 2-1ले पराजित गरेका थिए। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडीले भाग लिएकोमा 3 खेलाडीको चुनौती पहिलो चरणमै समाप्त भएको छ। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल र पौडीकी डुवाना लामा पहिलो चरणबाटै बाहिरिएका छन्। आइतबार डुवाना र सुस्मिताले खराब प्रदर्शन गरे। ओलम्पिकको पौडीतर्फ नेपालकी डुवाना लामाले 200 मिटर फ्रीस्टाइल विधाको पहिलो हिटमा सहभागी 7 खेलाडीमा अन्तिम स्थानमा रहिन्। उनले 2 मिनेट 20.74 सेकेन्डमा निर्धारित दूरी पार गर्दै आफ्नै व्यक्तिगत प्रदर्शनलाई पनि सुधार गर्न सकिनन्। यसअघि डुवानाले 2 मिनेट 12.46 सेकेन्डको प्रदर्शन गरेकी थिइन्। यस्तै आज नै भएको सुटिङतर्फको 10 मिटर एयर राइफलमा सुस्मिता नेपालको प्रदर्शन पनि निराशाजनक रह्यो। 44 खेलाडी सहभागी सो विधामा सुस्मिता 42औं स्थानमा रहिन्। सुस्मिताले 607.8 स्कोर गरिन्। यसअघि शनिबार भएको टेबल टेनिसको खेलमा नेपालका स्यान्टो श्रेष्ठ प्रारम्भिक चरणबाटै बाहिरिएका छन्। ब्याडमिन्टनका प्रिन्स दाहाल पनि समूह चरणको आफ्नो पहिलो खेलमा पराजित भएका थिए। मनिता र प्रिन्स बाहेक नेपालबाट अब पौडीका अलेक्जेन्डर शाह र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गर्न बाँकी छ।